नमस्कार, सूचना केन्द्र युट्युब च्यानलमा यहाँहरू सबैलाई स्वागत छ। बामदेव गौतमलाई ठूलो झड्का, ओलीले बैठकमै झपारेपछि एकछिन सन्नाटा भन्ने खबर आज हामी तपाईँको बीचमा लिएर आएका छौँ। खबर सुन्नभन्दा अगाडि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र लाइक गर्न नबिर्सनुहोला। नेपाली काङ्ग्रेसका नेता सञ्जय गौतमसँग बर्दियामा प्रतिनिधि सभा सदस्यमा हारेका कम्युनिस्ट नेता हुन् बामदेव गौतम। उनले संसद बनेर प्रधानमन्त्री बन्न धेरै इच्छा राखेका छन्। बहालवाला संसदलाई राजीनामा गर्न लगाएर उपनिर्वाचन मार्फत संसद बन्ने बामदेव गौतमको चाहना तुइएको छ। उपनिर्वाचन भइसकेको छ, तर बामदेवले कतै निर्वाचन लड्ने भने आँट गरेनन्। उनले केही महिना यता आफू राष्ट्रिय सभा सदस्य हुने र राष्ट्रिय सभा सदस्यलाई पनि प्रधानमन्त्री बनाउन सकिने गरी संविधान संशोधन गर्नुपर्ने बहस चलाउँदै आएका छन्। शुक्रबार भएको सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टीको सचिवालय बैठकमा समेत नेता गौतमले त्यही कुरा दोहोऱ्याएपछि प्रधानमन्त्री केपी शर्मा ओलीले उनलाई झपारेका छन्। स्रोतका अनुसार सचिवालय बैठकमा नेता गौतमले संविधान संशोधनको प्रस्ताव राखेपछि चर्काचर्ची भएको हो। प्रस्तावित उपाध्यक्ष बामदेव गौतमले बैठकमा संविधान संशोधनको प्रस्ताव राख्दै आफू प्रधानमन्त्री बन्नुपर्ने माग राखे। गौतमलाई राष्ट्रिय सभा सदस्य बनाउने विषयमा छलफल हुँदा उनले प्रधानमन्त्री नै बन्न खोजेपछि ओलीले झपारेका हुन्। अध्यक्षद्वय पुष्पकमल दाहाल प्रचण्ड र केपी शर्मा ओलीले प्रस्तावित उपाध्यक्ष बामदेव गौतम र प्रवक्ता नारायण काजी श्रेष्ठलाई राष्ट्रिय सभा सदस्यको उम्मेद्वार बनाउने प्रस्ताव गरेसँगै गौतमले प्रधानमन्त्री बन्नुपर्ने माग राखेका थिए। अन्तिममा अध्यक्षद्वयले संविधान संशोधन गर्न नसकिने जवाफ दिएपछि गौतमले राष्ट्रिय सभा सदस्यको उम्मेदवारी बन्न अस्वीकार गरेका छन्। स्रोतका अनुसार छलफलका क्रममा केही बेर गौतम र ओलीबीच चर्काचर्की भएको थियो। बैठकमा गौतमले आफूले प्रधानमन्त्री बन्न पाउनुपर्ने बताएपछि ओलीले आफू हुँदाहुँदै कसरी प्रधानमन्त्री बन्ने भनेर जवाब फर्काएको स्रोतले जनाएको छ। गौतमका कुरा सुनेपछि अध्यक्षद्वयले राष्ट्रिय सभा सदस्य भएर नभए प्रतिनिधि सभा सदस्य भए पनि अहिलेकै अवस्थामा प्रधानमन्त्री बनाउन नसकिने जवाफ दिएका छन्। बामदेवले प्रधानमन्त्री बन्न खोज्दा संसदमा जाने बाटो समेत बन्द भएको खबर आज हामीले तपाईँको बिचमा प्रस्तुत गर्यौँ। यो खबर हामीले मिडिया डबलीबाट लिएका हौँ। तपाईँलाई खबर कस्तो लाग्यो आफ्नो धारणा राख्नुहोला र हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकन दबाउन नबिर्सनुहोला। धन्यवाद।